आज चाहिँ होइन धेरै हिँडियो, उहाँ माथिबाट हिँड्यो, के भन्छ त्यसको नाम के अरे त्यो हस्पिटलको नाम, त्यो हस्पिटलको नाम पनि बिर्सेँ यार। गङ्गालाल, गङ्गालाल हस्पिटलबाट हिँड्दै आयो, पानी पोखरी आइपुग्यो। ल हेर्नु ल पानी पोखरी। अब अर्को तपाईँले हेर्नु होला है, म हिँडिरहेको छु मजाले। के गरे हो यो मैले बुझ्नै सकिनँ यार। ए नाली खन्न लाग्यो जस्तो यहाँ नाली बनाउनु लाग्यो। हुन त फेरि पहिल्यैदेखि छ नाली, किन बनाउनु लाग्यो होला है। हेर्नु न इँटै इँटा थुपारेको यार बाटोमा, कुद्ने मान्छेहरूलाई मात्रै गाह्रो बनाइदिने कि, इँटै इँटा थुपारेर। ल इँटा थुपार्ने बित्तिकै काम सुरु गरिहाल्नुपर्छ कि, अनि समस्या पर्दैन। ल मान्छेको हिँड्ने ठाउँतिरसम्म आएको इँटा, यस्तो नगरिदिनु होला प्लिज है, यस्तो नगरिदिनु होला प्लिज है। के भन्ने त मैले तपाईँलाई, अरू तपाईँहरूलाई यो बाइक है। तर इँटा धेरै थुपारेपछि यहाँ केही न केही गर्न लागै हो, त्यो नाली अलिक ठुलै बनाउनु लाग्यो जस्तो लाग्यो मलाई, इँटा धेरै थुपारेको रहेछ। अब अरू के भन्नु तपाईँहरूलाई, हिँड्दैछु म, टावरहरू पनि देखिरहेको छु मैले है, हिँड्दैछु। यहाँबाट पुरै रोड मात्रै रहेछ, हिँड्ने बाटै छैन कि यताबाट। ल फुटपाथ हेर्नु नि, यो कति सानो फुटपाथ हो कि। ल त्यो फुटपाथबाटै हिँड्नुपर्छ, कति सानो क्या। ल हेर्नु न यार, केही न केही ल फुटपाथमा चाहिँ खम्बा रहेछ, हेर्नु न। ल कस्तो चाहिँ बनायो होला फुटपाथमा खम्बा, हेर्नु न त्यहाँ पछाडि फुटपाथमा चाहिँ खम्बा, फुटपाथै छैन रहेछ यार यो साइडमा। ल हेर्नु त फुटपाथै छैन। हुन्छ यो जापानिज एम्बेसी हो, निहोन नो न्युखान देश, सोरेवा निहोन नो न्यु सोरेवा निहोन नो न्युखान देश नाम एम्बेसी अफ जापान होइन, एम्बेसी अफ जापान हो। जापानिज भाषामा चाहिँ निहोन नो न्युखान भन्छ है। हेर्नु न फुटपाथै छैन यार यहाँ, कहाँबाट हिँड्ने त यहाँ मान्छे यार। उता साइडबाट मात्र त हिँड्न त सकिँदैन मान्छे, यताबाट पनि हिँड्नु पऱ्यो। यहाँ चाहिँ फुटपाथ बनाउनु पऱ्यो बालेन सरकार यार, यहाँ चाहिँ फुटपाथ बनाउनु पऱ्यो प्लिज है। यो बाटोमा चाहिँ हिँड्ने मान्छेलाई चाहिँ केही प्रावधान मिलाइदिनु पऱ्यो बालेन सरकार है प्लिज। सक्नुहुन्छ भने यहाँ चाहिँ फुटपाथ बनाइदिनु होला है। हिँड्ने मान्छेलाई हिँड्ने ठाउँ छैन यहाँबाट, उताबाट मात्रै त मान्छे हिँड्दैन। यहाँबाट बाटो काट्नलाई पनि जेब्रा क्रसिङ छैन, हो कि ल भन्नु त। त्यही भएर प्लिज यहाँबाट यतापट्टि फुटपाथ बनाइदिनु होला है। यसरी बनाउँदो रहेछ यी नाली यसरी बनाउँदो रहेछ, त्यही भएर त्यहाँ अघि इँटा थुपारेर रहेछ। अब नाली बनाएपछि यो उयो सफा गर्दै हुन्थ्यो नि त है, अलिकति कुचो लाउँदाखेरि त यो त जान्थ्यो। आए म इँटा छाउने हो काम, इँटा छाइदिन्छु भन्ने मात्रै छ कामहरू मान्छेहरूले। अलिअलि सफा पनि गर्दै हुन्थ्यो, बिहानको मान्छेहरूले आएर नै सफा गर्नुपर्छ भन्ने त छैन, त्यो त जसले गरे नि हुन्थ्यो सफा त मेबी, होइन र? हो नि, जसले गरे नि हुन्थ्यो नि त्यो त सफा त। तर बिहानकै सरकारी कर्मचारीले नै आएर गर्छ भन्ने खाले माइन्ड मेकअप गरेको रहेछ, मैले बुझेँ। तर ठिकै छ, केही फरक परेन। यहाँबाट चाहिँ फेरि फुटपाथ छ ल, त्यो जापानिज एम्बेसीको र त्यो के हो त्यो त्यहाँदेखि चाहिँ फुटपाथ छैन प्लिज, त्यहाँबाट पनि त्यो फुटपाथ चाहिँ व्यवस्था गरिदिनु होला है तपाईँहरूलाई, त्यही भन्न चाहन्छु म। अरू के भन्नु, जताततै टावरै टावर, घरै घर बनाएर त हुँदैन। नाली त पहिल्यैदेखि थियो त यहाँ, इँटा चाहिँ किन छायो क्या, कि नयाँ बनाउनु लाग्यो फेरि यहाँ? यहाँ अब ढलान गर्न लाग्यो जस्तो लाग्यो मलाई। तर प्लिज काम गरिसकेपछि फुल काम गरिदिनु, पुरै काम गरिदिनु, सफा गरिदिनुहोस्, सफामा राखिदिनुहोस्, फोहोरमा नगर्नु। सके फोहोर नगरौँ होइन, सके सफा गरौँ, नसके फोहोर पनि नगरौँ भन्ने उखानै छ त यार नेपालीहरूको होइन र। हेर्नु त ल फोहोर हेर्नु नि कति धेरै फोहोर है, गाह्रो छ हो, गाह्रो छ यार हाम्रो नेपालमा यस्तै हो यार। तर अहिले सरकार आएको छ, सरकारले अलि राम्रो गर्छ कि भन्ने हिसाबले सरकार के अरे बालेन सरकार छ क्यारे अहिले, बालेन सरकारले के गर्छ कि राम्रो गर्छ कि भन्ने आश छ।
हेरौँ अब, हेर्दै जाउँ, थाहा हुँदै गर्छ होइन। हेर्दै गएपछि अब बाटोमा हेर्दै गएपछि समयअनुसार बढ्दै राम्रो हुँदै गइहाल्छ नि, त्यो त टेन्सनै छैन नि। विकास हुनलाई समय लाग्छ, विनाश गरेको छ नि त पहिलाको मान्छेहरूले। अब अहिले विकास हुन समय लाग्छ, बिस्तारै सब विकास त हुन्छ। तर प्लिज है, यहाँ फुटपाथ बनाइसकेपछि जेब्रा क्रसिङ पनि राखिदिनु पर्छ क्या। यहाँ मान्छे बाटो काट्ने बेला कसरी काट्ने? यहाँ गाडी ल्याएर सिधै बजाइदिन्छ। जेब्रा क्रसिङ राख्यो भने जे होस् गाडीले रोक्छ नि यार, जेब्रा क्रसिङ अगाडि नै रोक्छ नि होइन। त्यही भएर भन्नु खोजेँ है मैले, अर्को त्यस्तो केही नै होइन, जेब्रा क्रसिङ राखिदिनु होला त्यहाँ पनि। अनि यहाँ हेर्नु न यस्तो छ है, यो चाहिँ नाली नै बनाउनु रहेछ, पहिला इँटा छाएर रहेछ, त्यही भएर इँटा थुपारेर रहेछ अहिले त्यहाँ। नाली बनाएर मात्रै भएन क्या सर, त्यसको त्यो इँटाको धुलोहरू पनि कुचो लगाएर तल झारिदिँदाखेरि अलिक राम्रो हुन्थ्यो कि, अलिक व्यवस्थित हुन्थ्यो कि भन्ने मलाई चाहिँ त्यस्तो लाग्यो हो। अब हुन त अब होला नि केही इन्जिनियरहरूले डिजाइन गरेको कुरा, अब हामीले भनेर के हुने, तपाईँ हामी जस्तो मान्छेहरूले भनेर के हुने होइन, हुन्छ हुँदैन नि होइन। मलाई चाहिँ त्यस्तै लाग्छ है त। ल हेर्नु न, ल इँटा मजाले छाएछ, तर इँटा यत्रो छायो है, इँटा त्यहाँ थुपार्यो, तर त्यो फोहोर चाहिँ तल झारिदिनु चाहिँ सकेन यार, भएन सर। यस्तो सके सफा गरौँ, नसके फोहोर नगरौँ भन्थ्यो, त्यस भन्ने थियो नि त, भन्ने थियो नि त, हो त्यस्तै हो है त। प्लिज मेरो कुरालाई चाहिँ तपाईँहरूले दुःख नमानिदिनु होला, माइन्ड नगरिदिनु होला है प्लिज। जति पनि अब यस्तो यो बिच बिचबाट भित्रभित्रबाट रोड छ नि, बाटो काट्नलाई त हामी सिधै जानु पऱ्यो नि त, सिधै जानु पऱ्यो। अब यहाँबाट त बाटै रहेछ कि हेर्नु, सिधै गयो होइन। तर यहाँनिर चाहिँ जेब्रा क्रसिङ चाहियो क्या सर, उता पनि उता छ, यता छैन है। त्यस्तो बाटोहरूमा जेब्रा क्रसिङ हालिदिनु होला है प्लिज। जान त यो भिडियो कहीँ पनि धेरै त जाँदैन अन्त, मलाई थाहा छ धेरै मान्छेहरूलाई त जाँदैन। अब हाम्रो कुरा भनेको हतपत सुन्दा पनि सुन्दैन मान्छेहरूले, त्यही हो। अब के भन्ने अरू मैले भन्ने कुनै केही छैन, अब धेरै ऊ हुँदैन, फेरि के गर्नु सक्छ र हामीले गर्न सक्ने भनेको त्यही हो, यसो देखाइदिने हो, भिडियोमा देखाइदिने हो, हेर्नुभयो भने हेर्नुभयो, हेर्नु भएन भने हेर्नु भएन, के छ र अब होइन। हाम्रो काम हो भिडियो बनाउने हालिदिने होइन। त्यो लाजिमपाट तन्दुरी ढाबा छ नि, त्यहाँ आउनु होला है, यहाँ आउनु होला। यहाँको तन्दुरी यति मिठो हुन्छ यार, यहाँको तन्दुरी यति मिठो हुन्छ यार, यहाँको तन्दुरी लास्टै मिठो हुन्छ, खान आउनु होला तपाईँहरू। त्यो लाजिमपाट तन्दुरी भोजनालय एकदम मिठो हुन्छ त्यहाँको है। ठिक छ, यता अब दायाँ बायाँ नै रहेछ फुटपाथ, नराम्रो भन्न मिल्दैन, यसलाई धेरै राम्रो भन्नुपर्छ। नराम्रो होइन त्यो, राम्रो हो, धेरै राम्रो। तर त्यो अहिलेको ठाउँमा चाहिँ मलाई भएन है, त्यहाँ चाहिँ फुटपाथ भएन है सर, कि त्यो पुरै रोड बनाइदिनु। कि फुटपाथ बनाउने व्यवस्था चाहिँ गर्नु सर, फुटपाथ नबनाएसम्म हुँदैन है सर। त्यहाँ हिँड्ने मान्छेलाई पनि समस्यामा नपारिदिनु होला। हिँड्दाखेरि पनि मान्छेले ज्यान जोगाएर हिँडोस् न होइन, ज्यान जोगाओस् हिँडोस्, ज्यान अनुसार हिँडोस्, राम्रोसँग हिँडोस् न हिँड्ने मान्छेले पनि होइन। किन उ गर्दा हुन्छ, हिँड्ने मान्छेलाई पनि प्रायोरिटी दिउँ होइन र? हो, त्यही हो नि होइन। ल हेर्नु त, यहाँ पुरै नाली बनाउनलाई रेडी भएर रहेछ। पहिलाको अब यो पक्का पनि ढलान गर्नलाई होला यहाँ, यो पुरै भिज्छ अनि मजाले बस्छ अनि ढलान गर्छ, यहाँ ढलान गर्छ अनि अलिक माथि आउँछ, अनि माथिबाट तल जान सजिलो हुन्छ नि यो नालीमा पानी होइन र? हो,